सम्पूर्ण नमो नमः। म ज्योतिष पूर्णचन्द्र रेग्मी 2082 सालको अत्यन्तै महत्त्वपूर्ण खगोलीय घटना जसले धार्मिक, ज्योतिषीय, वैज्ञानिक दृष्टिले गहिरो प्रभाव पार्दछ, त्यो घटनाको विषयमा जानकारीमूलक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। 2082 साल भाद्र महिनाको 22 गते चन्द्रग्रहण लाग्दैछ, खग्रास चन्द्रग्रहण। यो चन्द्रग्रहणको विषयमा आज यहाँहरूसँग मैले महत्त्वपूर्ण जानकारी लिएर आएको छु र यो जानकारी तपाईँको राशिगत रूपमा पनि तपाईँले यसमा जानकारी प्राप्त गर्नुहुन्छ, के गर्ने के नगर्ने र यसको विषयमा सम्पूर्ण जानकारी छ। भिडियो मैले सकेसम्म छोटो बनाउने प्रयत्न गर्नेछु र तपाईँले भिडियो पुरै हेरेर भिडियो तपाईँको साथीहरूलाई, इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोला। भिडियो स्किप नगरिकन पूर्ण रूपमा हेर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण जानकारी रहेको छ र यो चन्द्रग्रहण तपाईँको विशेष गरेर आकाशमा देखिने खगोलीय दृश्य मात्र होइन, यो त तपाईँ हाम्रो संस्कृतिसँग, तपाईँ हाम्रो आस्थासँग, तपाईँ हाम्रो ग्रह नक्षत्र ऊर्जासँग प्रत्यक्ष सम्बन्धित घटना पनि हो। र यो ग्रहणको प्रकार विशेष गरेर खग्रास चन्द्रग्रहण हो, जसमा चन्द्रमामा पूर्ण रूपमा पृथ्वीको छाया प्रवेश गर्दछ, पूर्ण रूपमा पृथ्वीको छायाले चन्द्रमालाई ढाक्ने गर्दछ। र नेपाली समय अनुसार ग्रहणको सुरुवाती राति 10 बजेर 11 मिनट जाँदाखेरि सुरुवाती हुनेछ र मध्यम रातको 11 बजेर 56 मिनटमा मध्यकाल हुनेछ, जुन बेला पूर्ण रूपमा चन्द्रमा ढाकिनेछ। र मोक्ष यसको समाप्ति राति 1 बजेर 41 मिनटमा, 10 बजे तपाईँ 11, 10 बजेबाट 10, 11, 12, 1 लगभग 2, 5 घन्टा अत्यन्तै लामो रहेको छ यसको समय अवधि। यो नेपाल लगायत तपाईँको भारत, भुटान, बङ्गलादेश, चीन र एसियाको धेरै भूभागबाट यसलाई स्पष्ट रूपमा देख्न सकिनेछ। र ग्रहणको सूतक कहिले लाग्छ भन्दाखेरि यो 9 घन्टा अगाडि भनेपछि तपाईँको 22 गते दिउँसो 1 बजेदेखि नै यसको चाहिँ सूतक प्रारम्भ हुनेछ। अब धार्मिक रूपमा यसको धेरै महत्त्व रहेको छ, यसका विभिन्न कथाहरू पनि छन्। हामीले चाहिँ शास्त्रमा समुद्र मन्थनका कथाहरूसँग जोडिएर यो ग्रहणलाई चाहिँ व्याख्या गरेको हामीले सुन्दै आएका छौँ। राहु र केतुको उत्पत्तिको कथा पनि रहेको छ, जब चाहिँ असुर र देवता मिलेर समुद्र मन्थन गरिएको थियो र त्यो समुद्र मन्थन गर्दाखेरि त्यहाँ के भेटियो? अमृत भेटियो, जुन अमृत देवताहरूले पिए, दानवलाई दिएनन्। तर त्यहाँ एउटा चाहिँ राहु दानव चाहिँ देवता रूपी भएर त्यो देवताको लाइनमा बसेर उसले अमृत पिएको चन्द्रमा र सूर्यले चाल पाइसकेपछि राहुको घाँटीबाट चाहिँ सुदर्शन चक्रले विष्णुले त्यसलाई चाहिँ घाँटी काट्दाखेरि एकातिर टाउको एकातिर धड भयो र राहु चाहिँ मरेन, उल्टो राहुसँग केतुको पनि उत्पत्ति भयो। र त्यति बेलादेखि नै राहु र केतुले चन्द्रमा र सूर्यलाई बदला लिने एउटा चाहिँ प्रण गरे र यिनीहरूले बेला बेलामा चन्द्रमा र सूर्यलाई ढाक्ने गर्दछन्, छेल्ने गर्दछन्। त्यसैलाई हामीले ग्रहण भन्ने गरिन्छ। र जब राहु अनि केतुको छाया तपाईँ हाम्रो पृथ्वीमा, चन्द्रमा र पृथ्वीमा यसको छाया पर्छ, त्यतिखेर ऊर्जामा ठुलो असन्तुलन हुने गर्दछ। त्यस कारणले गर्दाखेरि पनि यो वैज्ञानिक दृष्टिले पनि ग्रहणको अवधिमा यी कामहरू नगर्दा राम्रो, नगर्दा अत्यन्तै उत्तम हुनेछ। यो बेलामा हामीले चाहिँ ग्रहण लाग्नुभन्दा पहिला स्नान गर्ने, पूजा गर्ने, मन्त्र जाप गर्नु अत्यन्तै राम्रो छ, अत्यन्तै शुभ छ। ओम चन्द्राय नमः, ओम सोम सोमाय नमः, यी मन्त्रहरू जाप गर्ने, महामृत्युञ्जय त्रयम्बकम यजामय सुगन्धिम पुष्टिवर्धनम, यस्ता मन्त्रहरू जाप गरेको अत्यन्तै राम्रो हुन्छ। र ग्रहण समाप्ति भएपछि पुनः स्नान गर्ने र घरलाई शुद्धि बनाउने, घरलाई पनि चाहिँ तपाईँले चाहिँ अभिषेक गरेर शुद्धि बनाउनु पर्दछ। र यस पछाडि दान गरियो भनेदेखि हामीले अत्यन्तै राम्रो हुन्छ, ग्रह दानहरू अत्यन्तै राम्रो शुभ हुन्छ। अनि तपाईँले तुलसी, दुबो, कुश राखेर तपाईँका केही खानेकुराहरू छन् भने तिनलाई बचाउनु पर्दछ, सुरक्षित गराउनु पर्दछ। र यो ग्रहणको अवधिमा खानपिन गर्नु हुँदैन, सुत्नु हुँदैन, यौन कार्यहरू गर्नु हुँदैन। र यो बेलामा विशेष गरेर बच्चा बच्ची, केटाकेटीलाई भन्दा पनि गर्भवती महिलाहरूलाई अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। र उनीहरू बाहिर निस्कनु हुँदैन, बाक्लो तपाईँको चाहिँ पर्दा लागेको घरभित्र बस्ने, बाहिर ननिस्कने र पेटमा कुशले बाँध्ने धातु, केही धातुले चाहिँ तपाईँलाई चाहिँ राख्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ। यो कुरो अत्यन्तै महत्त्वपूर्ण छ, कोट गर्नुहोला। गर्भवती महिलाले पेटमा धातु राख्ने, कुनै धातु राख्ने, कुशले बाँध्ने, यो अत्यन्तै राम्रो हुन्छ भित्रको बच्चालाई सुरक्षाको दृष्टिकोणले पनि। र ग्रहण अवधिभर तपाईँले चाहिँ ओम चन्द्राय नमः, ओम सोम सोमाय नमः, ओम अमृतांशो नमः यी मन्त्रहरू जाप गर्ने अथवा चाहिँ ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम यी मन्त्र जुन महामृत्युञ्जय मन्त्र तपाईँले चाहिँ जाप गर्नुभयो भने अत्यन्तै शक्ति मिल्ने गर्दछ। र यो बेलामा तपाईँले कुनै मन्त्र दान गर्न चाहनुहुन्छ, मन्त्र लिन चाहनुहुन्छ, कुनै मन्त्र सिद्धि गर्न चाहनुहुन्छ भने पनि यो बेला अत्यन्तै शुभ हुन्छ, अत्यन्तै राम्रो हुन्छ। गुरुसँग मन्त्र लिने, तपाईँले मन्त्र सिद्धि गर्ने समय पनि हो यो। यो बेलामा जपेको मन्त्रहरू अत्यन्तै छिटो सिद्धि हुन्छ। र राशिगत रूपमा कुन राशिको अवस्था कस्तो छ भन्ने विषयको विश्लेषण पनि मैले यहाँहरूलाई लिएर आएको छु। सबैभन्दा पहिला रहेको छ मेष राशि। यो ग्रहणको समयमा मेष राशिको लागि मानसिक शान्तिमा असर पुग्न सक्छ। पुरानो अपूर्ण काममा तपाईँको चाहिँ नपुगेको कामहरू, नभएको कामहरूमा अझ ढिलाइ हुन सक्ने, अनावश्यक तनाव बढ्न सक्ने र ग्रहण पछिका दिनहरूमा ऋण विवाद समाधान हुन्छन्, त्यस पछाडि फेरि शुभ हुनेछ। र स्वास्थ्यमा पेट अनि आँखा सम्बन्धी समस्या हुन सक्छ, सावधानी अपनाउनु होला। र ग्रहणको समयमा ध्यान जप अत्यन्तै लाभदायक छ, प्रभावकारी रहेको छ। अर्को रहेको छ वृष राशि। यो आर्थिक क्षेत्रमा तपाईँको चाहिँ नयाँ योजना सुरु नगरेको राम्रो र मित्र सहकर्मीहरूको व्यवहारले तपाईँलाई निराशा ल्याउन सक्छ। तर चाहिँ ग्रहण पछिका दिनहरूमा व्यापार व्यवसायमा तपाईँलाई राम्रो हुने, सुधार हुने, उन्नति हुने छ भनेदेखि प्रेममा केही संवेदनशील परिस्थिति आउन सक्छ, त्यसमा विशेष ख्याल गर्नुहोला वृष राशि हुनेहरूले। अर्को छ मिथुन राशि। मिथुन राशिको कर्म क्षेत्रमा चाहिँ अनावश्यक आलोचना, प्रतिस्पर्धीहरू बढ्ने, ग्रहणको ऊर्जा तपाईँको निर्णय गर्न सक्ने क्षमतालाई अस्थिरता बनाइदिने, त्यसैले महत्त्वपूर्ण निर्णय चाहिँ नगर्दा राम्रो हुन्छ, नगर्नु होला, टारिदिनु होला। र परिवारका सदस्यहरूको स्वास्थ्यमा विशेष ध्यान दिनु होला, पैसा खर्च हुन सक्छ परिवारका सदस्यहरूको स्वास्थ्यमा। र अर्को छ कर्कट राशि। कर्कट राशिहरूको लागि शिक्षा, यात्रा, आध्यात्मिक क्षेत्रमा मन आकर्षित हुनेछ। ग्रहणपछि विदेश अथवा चाहिँ उच्च अध्ययन सम्बन्धी अवसर प्राप्त हुने योग रहेको छ। र ग्रहणको दिन यात्रा विशेष गरी नगर्नु होला, नगरेको राम्रो, कसैले पनि नगर्दा राम्रो हुन्छ। र ग्रहणको दिन पछिको दिन तपाईँको लागि शुभ छ। मातापिताको स्वास्थ्यमा भने तपाईँले चाहिँ ख्याल गर्नु पर्नेछ। अर्को छ सिंह राशि। सिंह राशिको लागि आर्थिक क्षेत्रमा उतार चढाव हुन सक्छ। नयाँ लगानी नगरेको राम्रो। ग्रहणपछि आकस्मिक लाभ हुने, पुरानो रोकिएका कामहरूमा अगाडि बढ्ने, धन प्राप्ति हुने, मन स्थिरता कायम हुने दिन सुरुवात हुनेछ सिंह राशिको लागि। र अर्को छ कन्या राशि। कन्या राशिको लागि वैवाहिक जीवन, साझेदारी क्षेत्रमा चाहिँ तनाव हुन सक्छ, तनाव बढ्न सक्छ र श्रीमान श्रीमतीको बीचमा चाहिँ तनाव बढ्न सक्छ। ग्रहणले चाहिँ व्यक्तिगत सम्बन्धमा संवेदनशीलता ल्याउन सक्छ, तर ग्रहण पछिको सम्बन्ध सुधार गर्नुहोला, सम्बन्ध राम्रो हुनेछ, अवसर आउनेछन् त्यस्ता सुधार गर्ने अवसरहरू। टाउको दुखाइ हुने, निन्द्रामा कमी हुन सक्छ, यो विषयमा विशेष ख्याल गर्नुहोला कन्या राशिका मित्रहरूले। र अर्को छ, त्यसै गरेर अर्को छ तुला राशि। कामकाजमा केही अवरोध आउन सक्छ। ग्रहणपछि दैनिक जीवनमा तालमेल योजना बनाउने प्रेरणा मिल्नेछ। स्वास्थ्यमा पाचन समस्या, खानपिनमा विशेष ध्यान दिनुपर्नेछ। तपाईँले चाहिँ खानपिन गर्दाखेरि अत्यन्तै ख्याल गर्नुहोला र ग्रहणपछिका दिनमा नयाँ कार्यहरू थालनी गर्न सक्नुहुनेछ। यो बेलामा एकदम ख्याल गर्नुहोला। ग्रहणको बेलामा सकेसम्म नयाँ शुभ कार्यहरू गर्नै हुँदैन, नगरेको राम्रो। र यो सूतक अलि अगाडिबाटै लाग्छ, त्यसो हुनाले 15 गतेदेखि नै यस्ता शुभ कार्यहरू नगर्नुहोला, रोक्नुहोला। र त्यसै त्यसै गरी अर्को रहेको छ वृश्चिक राशि। प्रेम सन्तान सम्बन्धी मामिलामा मिश्रित परिणाम प्राप्त हुनेछ। ग्रहणपछि पुराना सम्बन्ध पुनः स्थापित हुने योग रहेको छ। कला साहित्य सृजनात्मक क्षेत्रमा राम्रो अवसर प्राप्त हुनेछ। धार्मिक क्षेत्रमा तपाईँको मन जानेछ र तपाईँलाई यो क्षेत्र तीर्थयात्राको निमित्त पनि अत्यन्तै शुभ हुनेछ त्यस यताका समयमा। त्यसैपछि अर्को छ धनु राशि। ग्रहणको प्रभावले पारिवारिक वातावरणमा देखिन सक्छ। तपाईँको घर जग्गा अथवा निर्माण सम्बन्धी कार्यहरू कतै कतै ढिलाइ हुने, रोकिन सक्ने सम्भावना प्रशस्तै रहेको छ। ग्रहणपछिको साता आर्थिक रूपमा राम्रो हुनेछ, शुभ हुनेछ। तपाईँका कामहरू राम्रोसँग अगाडि बढ्नेछन् र तपाईँलाई राम्रै आर्थिक लाभ हुनेछ। ग्रहणपछि धनु राशिको लागि पनि शुभ परिणाम प्राप्त हुनेछ। त्यसै गरी अर्को छ मकर राशि। ग्रहणले छोटो दूरीको यात्रा, सञ्चार, भाइ बहिनीको सम्बन्धमा असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दाखेरि र भाइ बहिनीहरूसँग विशेष तपाईँले चाहिँ वाद विवाद नगर्नुहोला, उनीहरूको सम्बन्ध कायम राख्नुहोला। महत्त्वपूर्ण कागजातको हेरचाह गर्नुहोला। यो बेलामा हराउन सक्छ, कतै तपाईँको चाहिँ जान सक्छ, एकदम ख्याल गर्नुहोला महत्त्वपूर्ण कागजपत्रहरू। र ग्रहणपछिका दिनहरूमा नयाँ विचार, नयाँ योजनासहित अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्नुहुनेछ मकर राशिका व्यक्तिहरूले। त्यसै गरी अर्को रहेको छ कुम्भ राशि। आर्थिक निर्णय गर्दाखेरि अत्यन्त धेरै सावधानी अपनाउनु होला। कसैले धन सम्पत्ति दिँदै हुनुहुन्छ भने सोच विचार गरेर मात्र दिनुहोला, गतिलो प्रमाण राखेर मात्र दिनुहोला, नत्र भने तपाईँको पैसा फसिन सक्छ। ग्रहणले तपाईँलाई चाहिँ खर्च बढाइदिन सक्छ। ग्रहणपछि भने स्थायी आम्दानी बढ्ने सङ्केत छ। स्वास्थ्यमा चाहिँ तपाईँको घाँटी, पेट सम्बन्धी समस्या हुन सक्छ, धेरै ख्याल गर्नुहोला कुम्भ राशिका मित्रहरूले। त्यसै गरेर अन्तिम राशि रहेको छ मीन राशि। ग्रहणमा तपाईँको आत्मविश्वास, नेतृत्व गर्ने क्षमतामा अस्थिरता ल्याउनेछ, तपाईँको कमी ल्याउनेछ र पनि ग्रहणपछिका दिनहरूमा तपाईँलाई ठुला निर्णय गर्ने अवसर प्राप्त हुनेछ। तपाईँलाई चाहिँ आर्थिक अवस्था पनि सुधार भएर आउनेछ र तपाईँ आफू आत्मको रूपमा, आत्मिक रूपमा, तपाईँको क्षमताको रूपमा बलियो बन्नुहुनेछ। र स्वास्थ्यमा आँखा र रक्त सम्बन्धी समस्या हुन सक्छ, एकदम ख्याल गर्नुहोला। र सुख शान्ति समृद्धिको निमित्त ग्रहण पछिका केही दिनपछि तपाईँलाई राम्रो हुनेछ, शुभ हुनेछ। र ग्रहण पछाडि तपाईँका चाहिँ ग्रहहरू अनुसार दान गर्न सक्नुहुन्छ। तपाईँहरू कुनै पनि राशिले आफ्ना ग्रह कुन अवस्थामा छन् राम्रोसँग कुण्डली देखाउनुहोला र ग्रह दान।